म सधैँ बिहान 6 बजे उठ्छु। मैले बिहान उठ्ने बित्तिकै कृष्ण, रबिना र मेरो बुवाको लागि खाना बनाउनु हो। म भाडामा बस्छु र मसँग मेरो भाइ कृष्ण, मेरो बहिनी रबिना र मेरो बुवा बस्नुहुन्छ। अहिले कृष्ण 7 वर्ष भयो र रबिना 4 वर्षकी भए। मेरो आमा छैन। मेरो आमा बित्नुभयो। उहाँ बित्नु भएको 4 वर्ष भयो। त्यसबेला म 5 वर्ष र बहिनी रबिना 6 महिनाको मात्र थियो। मेरो बुवा धान कुट्ने मिलमा काम गर्नुहुन्छ। मेरो बुवाले त्यसरी काम गरेको देखेर मलाई दुःख लाग्छ। म गएर सघाइदिउँ जस्तो लाग्छ।
त्यो त यो।
रबिना मेरो बहिनी भए तापनि म उसको लागि आमा जस्तै छु। खाना खुवाइसकेपछि मैले भाँडा माझ्नुपर्छ र कोठा सफा गर्नुपर्छ। अनि 8:30 बजेतिर म स्कुल जानको लागि तयार हुन्छु। म चाहन्छु कि रबिना र कृष्ण राम्रो विद्यार्थी बनुन् र उनीहरूले राम्रो काम पाओस्। म चाहन्छु कृष्ण भविष्यमा पाइलट बनोस् र रबिनाले पनि राम्रो अफिसमा काम पाओस्। यो उनको लागि राम्रो हुन्छ। मेरो स्कुलका सबै विद्यार्थीहरू एउटै समाजबाट आएका छन्। त्यो मलाई मन पर्यो, किनभने मैले अरू र ममा केही फरक पाइनँ। धेरैजसो मेरो साथीहरू स्कुल नजिक नै बस्छ, किनभने उसको आमा बुवाहरू छरछिमेकमै काम गर्नुहुन्छ। उनीहरू इँटा भट्टामा, गिटी कारखानामा, गलेन्चा कारखानामा र मिलमा काम गर्नुहुन्छ। यदि श्याम र पूर्णे शाक्य पनि स्कुल जान पाएको भए म एकदमै खुसी हुन्थेँ। एकचोटि मैले श्यामको लागि गिटी कुट्न सहयोग गरेँ, किनभने उसले चाँडै सकाओस् र पछि हामी खेल्न जान सकोस्। तर मेरो हात 3 दिनसम्म दुख्यो। उसले भन्यो, यो पहिलो पल्ट मात्र हुन्छ, पछि गरिरह्यो भने हुँदैन। मेरो ठुलो इच्छा भन्नु नै धेरैभन्दा धेरै सिक्नु हो। राम्रो विद्यार्थी बन्नु र ठुलो भएपछि मेरो परिवारलाई सघाउनु हो। म मेरो स्कुलमा टिचर बन्न चाहन्छु र म जस्तै अरू बच्चाहरूलाई सहयोग गर्न चाहन्छु।